सो हेलो अनि नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज त यसो बिहान बिहानै अलिअलि रुवासुवा लागेछ, त्यही पनि अब यो उमेरको जोस, यो तातो रगत कहाँ फालौँ कहाँ फालौँ त भएन, तर त्यही भएर नि यसो घुमघाम चट्ट लाएर केटाहरूसँग आज गइदिउँ भनेको। आज न्यू डे न्यू ब्लग्समा तपाईँलाई स्वागत छ। अनि आज यसो हाम्रो गोदावरीतिर मार्बल डाँडातिर जान आँटेको क्या आज। अनि दुई तिनवटा बाइकहरू छ, दुईवटा बाइक छ केटाहरू, अनि हामी एउटा स्कुटरमा छौँ, त्यही भएर हिँडिरहेको छौँ। त्यही हो, अब आज दिउँसभरि के के हुन्छ सबै कुरा देखाइहाल्छु। भिडियो लास्टसम्म हेर्नु होला, फेरि पनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। त्यही हो, अब एक दुईवटा सिनेमेटिक हेर्नु, त्यसपछि फेरि पनि भेटौँला। सो अहिले त हामी चट्ट लगाएर मार्बल डाँडाको ठ्याक्क टपमै छौँ, अनि सही भाइब छ भनौँ न। अनि यसको मलाई अलिअलि मैले सुनेको चाहिँ के हो भने हाम्रो पहिला यहाँबाट मार्बलहरू निकालेर रहेछ, अनि त्यही भएर यो डाँडालाई टक्क लाएर मार्बल डाँडा नाम राखेको रहेछ। त्यही हो। अनि अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ, गोदावरीबाट अलिकति माथिपट्टि छ मार्बल डाँडा भने जसले पनि देखाइदिइहाल्छ। यहाँको सिनेमेटिक त सही हुन्छ कि क्लिपहरू त रमाइलो रमाइलो हुन्छ। सो अटो लाएर ओभर रमाइलो छ। अब झन् छेउछेउमा त क्या डर लाग्छ नि हाम्रो केटाहरूले त्यहाँनिर एक दुईवटा सिनेमेटिक खिचेका छन्, अघि हेर्नुभयो होला सिनेमेटिक क्लिप पनि। त्यही हो। अब यसो यहाँ तपाईँहरूलाई म तलतिरको क्लिपहरू देखाउँछु क्या, क्या सही छ हेर्नु है, कत्रै डर लाग्ने छ भने यहाँबाट त। फेरि सिनेमेटिक देखाइन्छ त। सो हाम्रो केटाहरू चट्ट लाएर यसो बसिरहेको, अनि हाम्रो दुई तिनजना यहाँनिर छन् केटाहरू, चलपल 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 हान्दै आइरहेका छन्। अनि के छ खबर हो?
दादा हामी कहाँको?
हामी
कहाँको?
छन् अलि भिडियो अफ गरेपछि भनौँला। अनि हाम्रो केटाहरू बाइकहरू हामी यसमा आएको, एउटा सिबिआर, अर्को यसको नाम के हो, अप्रिलिया एन्टर सबै। यो चाहिँ यसलाई के भन्ने आकाश, क्रस फायर हो? ए क्रस फायर है यो सिबिआर। यसको नाम त के हो?
त्यो बुलेट।
हो ए ल बुलेट पत्याउने तपाईँहरू नि। त्यो
ए एक्सआर हो, एक्सआर, एक्सआर, एक्सआर।
एउटा मात्र नाम भनौँ न, अरू थाहा पाउँछ क्या।
एक्सआर।
ए फेरि है यो चाहिँ एक्स, ए फेरि है यो चाहिँ हाम्रो सिबिआर है यो। अनि त्यसपछि यो चाहिँ हाम्रो के अरे एक्सआर, यो चाहिँ हाम्रो क्रस फायर। क्रस फायरको सक्स हेर्नु न कत्रो लामो छ आम्मा। अनि त्यसपछि त्यही हो, रमाइलो भइरहेको छ ओभरै। केटा ल हाई भन ल, हाई हाई गर ल, हाई हाई।
Wow,
so के भनेको थियो अघि?
so beautiful, so elegant,
so छोडिदियो जस्ट।
like a
so केटाहरूले टिकटक ट्रेन्ड बनाइरहेछन्। अनि हाइवे त यहाँ ट्याक्क त्यहाँनिर उ त्यो के गोदावरी बस पार्क छ, यहाँबाट सर माथि आएर ऊ त्यहाँ आएपछि यता माथि आउन मिल्छ।
त्यही हो, हामी इन्जोय गरिरहेको छौँ। एक दुईवटा सिनेमेटिकहरू यो मान्छे
So beautiful, so elegant, looking like wow!
छोड्दैन यार, केटाहरू बाइकमै रमाइलो गरिरहेको छन्। त्यही हो, अब एक दुईवटा क्लिपहरू हेर्नु, खतरा खतरा सर्ट्सहरू छ। सो अहिले त अलिकति माथि आयौँ हामी, केटाहरू चलपल चलपल यहाँ हान्दैछौँ। त्यो अघि हामी उता तल बसेको थियौँ, अनि यसलाई खुट्टा दुख्यो अरे अलिकति। खै म मालिस गरिदिन्छु यार, मेरो लच्छुलाई यार।
अहिले
अलि भिडियोको लागि भने देखाउनु, भिडियोको लागि भने देखाउनु पऱ्यो नि, अलिक देख्दैन क्या, थाहा हुँदैन क्या।
यही खाएको छ नि यसले, यही खुट्टाले। उजा उजा नो नो मिन्स
अलिक भिडियो बनाउने बेला मात्र गर्ने हो क्या, नगर्ने बेला त नि बिचरा खुट्टा सुन्ने हो यार। हेर यस्तो कष्ट गरेर तपाईँलाई भिडियोको लागि आइरहेको छु यार, आएर होइन म त आएकै हो म पनि है।
यो
अनि जस रमाइलो भइरहेको छ। अब खाजा खानुपर्ने हुन्छ, हामी चटो निस्किएर केटाहरू फोटोसुट हानिरहन्। तर ओभर ठाउँ रमाइलो राम्रो है। काठमाडौँ नजिक तपाईँहरूको कति किलोमिटर होला है? कति किलोमिटर? 20, त्यस्तै 20 किलोमिटर होला काठमाडौँबाट। सर्ट लाएर घुम्न आउनु सक्नुहुन्छ। स्कुलहरू रहेछ तलपट्टि, फुटबल ग्राउन्ड, ए सरी, ठिक छ ठिक छ।
त्यसरी हान्नु
सो यहाँनिर क्या खतरा खतरा रक रहेछ, अझ क्या कडा कडा लेखेर रहेछ केटाहरूले। ठिक छ, के हो यो पाटन देखेँ। त्यही हो, हामी घुम्दैछौँ केटाहरू, यसमा आएको मेसमा आएको, स्कुटर प्लस दुईवटा बाइक, जस रमाइलो भइरहेछ। फोटोसुट चलिरहेको अहिलेसम्म, सही सिन छ त यार। लुगा कस्तो हुन्छ छाम्न मन लाग्यो मलाई बरु, कस्तो फ्ल्याट क्या पुरा, मार्बल निकाले मार्बल, ए यस्तो सिधा त हुने मार्बल त यार है। त्यो यार सेम मार्बल जस्तो हुँदो, त्यही भएर पो भनेको छु। रुपेश हाम्रो साउट आउट, हाम्रो केटी नाममा ल्याएर रुपेशलाई मात्र साउट आउट है। तलको प्लस प्लस केही पनि हामी जान्दैनौँ। सुरज, त्यही हो, यो ढुङ्गाले बिनु ब्लक्स लेख्नु पऱ्यो खै। खै देखिँदैन यार यसले त, अलिक राम्रो ढुङ्गाले हाल्नु पऱ्यो है। अलि राम्रो चाहियो क्या, अलि लेख्ने टाइपको, उपाय लाग्दैन। यसो आफ्नो छाप छोडौँ भनेको बिनु ब्लक्स भनेर। खतरा छ तर रक त यार, आम्मामामा सेम मार्बलै हो क्या, त्यही भएर यो डाँडालाई मार्बल डाँडा भनिँदो रहेछ। अलि म नाम लेख्ने खोजीमा छु, ओ यहाँनिर लेख्न पाए सही हुन्थ्यो यार, अलिक ढुङ्गै भयो। बिनु ब्लक्स, अलि ढुङ्गा लेख्न मिल्ने ढुङ्गै छैन यार। छोडिदिन्छु बरु, गर्दैन। त्यही हो बिनु ब्लक्स त्यहीँ छ ल, हुँदै हुँदैन त अनि के गर्नु त अनि। अब हामी फर्किन्छौँ त्यही हो, अब तलतिर गएर खाजासाजा खाएर मन्दिर सन्दिर पनि एउटा घुम्नु पऱ्यो। जमानामा आएको थियौँ क्या हामी एकलट पिकनिक, यसो छोटो छोटो मिठो घुमघामको लागि। सो अहिले त हामी खोइ त्यो माथि डाँडा देखाइदिन्छु भने, ऊ त्यो माथि डाँडाबाट अहिले त तल आएको छौँ हामी। कुनै वर्ष मतलब फर्स्ट के भन्छ त्यसलाई, फर्स्ट पिकनिक हामी यहाँ आएको थियो एकलट, मलाई याद छ अहिलेसम्म, सानै थियो म। सर्ट लाएर ठाउँ ओभर पिस छ, जस रमाइलो भएको थियो। गोदावरी फर्स्ट टाइम आएको थियो म त्यति बेला। होइन त्यस्तो थिएन। ऊ भाइ भाइ हेर भाइ, सो सर्ट लाएर कस्तो कडा ठाउँ छ यहाँनिर, पिस ठाउँ, श्री फुलचौकी रे भवानी। ओइ यहाँ त 2 4 6 8 9 वटा कहाँ?
मैले भने त्यहाँ माथि भिडियो बनाउनु जाने भने ऊ त्यो माथि कस्तो दामी ठाउँ छ पुरै छेउछेउमा जङ्गल छ अनि बिचमा क्या दामी बाटो।
अँ जाउँ त,
अघि त्यो त्यत्रो पुरा तलतिर
ल धारा सबैले हात यसो गरौँ त।
यता उल्टो सुल्टो कता हो? ए हो र, होइन यता आउने होइन।
चल्छ नि त।
छोडै तिमी फेरि किन ल यसो पानी छैन यार। ल मन रक्षा गर्नु सर्ट लाएर। कति वर्षपछि आएको हामी ल चाहिँ कहिले कहिले आएको पिकनिक?
मैले त
2 वर्ष हो।
ओ आदिस यार त आछु अगाडि नै आइसक्यो।
2 हप्तापछि आयो होला यहाँ।
आछु नर केटी हो भने बच्चा जस्तो खेलाएको यार यो त यार। यहीँ नाचेको थियो पहिला हामी पिकनिकमा। अरुण देखाइदियो त थोरै डान्स स्टेप देखाउ न। केटाहरूलाई यो अहिले टिकटक केटाहरू अलिक धेरै हेर्न थालेछन्। के हो भिपिएन सिपिएन युज गर्छ है केटा टिकटकलाई? सर्ट लाएर जोस् फेरि सम्झना भयो भनौँ न। एक टाइम आएको थियो यहाँ पकाएर, ए यही त हो नि कुकर सुकर केही डढाएको समथिङ केही यहीँ होला। ठिक छ। सो हामीले चट्ट लाएर मुखसुख धोएर अब यसो निस्किन आँटेको। जे होस् केही पछाडिको समयको यादगार भयो। हेर्न माछाहरू छ यहाँ, पहिलाले मछली। हाम्रो केटाहरू पनि चट्ट डन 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 पारामा र ह्यान्डसम ह्यान्डसम आयो आजकल। के भयो क्यामेरा यस्तो भयो कि? ल अब त हामी निस्किन्छौँ, खाजा पनि खानुपर्ने हुन्छ। चट्ट लाएर लेट्स यो बाटोमा केही घुम्ने ठाउँ पऱ्यो भने स्वाट्टै छिरिहाल्छौँ। यहाँ त क्या टाढा देखिन्छ है, त्यहाँ नजिकै छ भने सुई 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 एकछिनमै सुई सुई एकछिनै पुग्यो जस्तो लाग्छ यार।
के गर्नु, भाडामा दिएको गाडी यार, पैसै बुझाउन आउँदैन कति एउटा दुइटा चारवटा रहेछ यार। अब त भाडा नदिँदा जस्तो आयो।
सो अहिले त हामी चट्ट यसो घुमघाम गरेर खाजा खान आँटिरहेको छ। यिनीहरू किन उफ्रिरहेछ? हामी त्यही हाम्रै दाइकोमा चट्ट चिन्न सक्नुहुन्छ हाम्रो अङ्कललाई, जे पनि पाइन्छ। यसो मैले अस्ति भनेको थिएँ तपाईँहरू एक दुईजना आउनु भएको रहेछ।
भित्र खाली भयो भने भित्र खाली।
आइया पर्खेन यो त। ल हाम्रो अङ्कललाई ए यसले त केही भन्नै दिँदैन। त्यही हो हामी जाँदैछौँ।
ओइ तिमीलाई फेरि युट्युबमा गाली आउला है, गाली आउला है।
यसो यसो मोमोसोमो खाइदिउँ भनेको, त्यही भएर चटो लाएर।
काट्ला
के हो सुन त पहिल्यै गएर बस्नु त।
यता बस्नु पऱ्यो नि त।
ल अब हामी खाजा खान्छौँ। सो हाम्रो चट लाएर खाजा आइसक्यो। अनि केटाहरूले यहाँ मस्त
चम्चा अचार आउँछ, चम्चा त्यहाँ छ। जेसै नहेरिदिन्छ
ए ओइ दस गरौँ।
कस्तो तातो रहेछ यार।
ए
ओइ कत्रो
धेरै लागेको छ अङ्कल खै।
नबीले त खत्रै टोक्दो रहेछ यार।
यसलाई के भन्छ अरे? ए ससेज स्याबाले भन्दा
चम्चा बाबा पढ्न।
कोही एकछिन म खनाइदिन्छु कि।
केटाहरू आम्मामामा बौलै भएन आज त।
भुँडीभरि जान्छ।
ओइ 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 दाइ अर्को पनि ल्याउनु है, ल्याउनु भनेपछि
बाबा उही बिस्तारै हालौँ न।
पिसेर हान्नु
भिडियो बनाउनु हो, म फेरि खनाइदिन्छु।
हाल हाल। केटाहरूले झोल त। ओइ ल ल ल बिस्तारै हाल, पोखिन्छ क्या? पोखी। ओइ मेरो स्याबाले झऱ्यो।
तिनीहरूले झुकाइदियो अरे, नामै भनेन नि, हाम्रो बेजो भाइले पढाइदियो।
किमै निस्किँदैन न।
कालो लगाएर हो क्या मलाई लगाउनु पर्ने।
अर्कोले पढाएन।
हस् thank you रे।
सो फ्याम अहिले फेरि पनि हामी खाजा खाएर केटाहरूलाई पनि बाई बाई आफ्नो घर जानु पऱ्यो, बेलुका भइसक्यो होइन। अनि त्यही भएर अहिले यसो एउटा भाइहरूलाई अलिकति सानो होम ट्युसन लिने गरेको छु क्या, 1 आवर जतिको। अनि अब बेलुका फ्री बस्नुभन्दा किन भनेर, अनि हाम्रै अलि माथिपट्टि हुनुहुन्छ, त्यही भएर यसो केटाहरूसँग अब पढाइ सकेर क्लास सक्यो, 1 आवर मात्रको हो, त्यही भएर अब क्लास सकेर यसो मेरै भ्लग हेरेर बसिरहेको क्या। ए अनि त्यही हो। ल केटाहरू हेर्न सक्छ, ल आइबन्दियो, ल ल सब्सक्राइब गरिदियो भनौँ ल।
हाई, के छ? सब्सक्राइब गर्नु है। To Binu Vlogs.
अनि अब चाहिँ हामी यसो पढाइसकेर आन्टीहरूलाई कुरिरहेको क्या, आन्टीहरू आउँदै हुनुहुन्छ अरे, अनि भाइहरूलाई किन एक्लै छोड्नु भनेर। त्यही हो, अब आजलाई भिडियो म इन्ड गर्न चाहन्छु। आशा गर्छु तपाईँलाई भ्लग मन पऱ्यो होला। अब नेक्स्ट भ्लगमा भेटौँला।
भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरेर जान सक्नुहुन्छ। प्लस यदि नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गर्न नभुल्नु होला। अब अर्को भ्लगमा भेटौँला, त्यहाँसम्मको लागि बाई बाई, टाटा र जय नेपाल। राम्रोसँग बस्नु है त, है बस्नु है, फेरि अर्को भ्लग आउँछ, अर्को भ्लग झन् एक्साइटेड हुनसक्छ, त्यही भएर सब्सक्राइब गरेर जानु होला। Bye bye, bye bye.
Bye.
ल।